देख्ने भएर म एक शब्द नि बोलिदिनँ। So we are back and we are going to Pokhara. Last भ्लगमा भने यसरी चाँडै नै भेट हुन्छ, यसरी हामी दुईजना भेट भयौँ, अब अर्कोसँग भेट हुन्छ कि हुँदैन है त। So let's go with us. Here is Aisha. Hello.
Finally हामी तिनजना भेट भइसकेको छौँ अब हाम्रो जोर्नी सुरु हुन गइरहेको छ।
र हाम्रो
मेरो अब चाहिँ मेरो
It's a journey, eh? Not a journey, okay?
Sometimes happen. Sometimes happen है। अब के गर्नु, म धेरै ओभर एक्साइटेड भएर चाहिँ यस्तो लिपसिङ, के अरे लिपसिङ होइन, स्लिप भएको हो।
अब चाहिँ हाम्रो चहल पहल यहाँ चाहिँ मस्त हुन्छ।
सुरु हुन्छ अब हाम्रो।
कति बोल्दी रहेछ। के अरे, एक्लै बस्दा त लाठी जस्तै थियो, लाठी जस्तै थियो। लाठी भइ भएन होला।
बेच्दिनँ नि नजिमाले साथी धेरै।
म त बेच्दिनँ नानी, गएर
त्यो चाहिँ बरु पछि।
हामी चाहिँ कहाँ आइपुग्यौँ? कमलबारी। यहाँ चाहिँ खाजा खाना रोकेको छ।
अब हामी पनि खाजा खान्छौँ।
के खाने होला त? के खाने?
काफी खान्छौँ।
काफी खान्छौँ। कफी। हामी चाहिँ कफी खान्छौँ अब।
अघि भनेर कफी खान त अलिक गर्मी छ, हामी चाहिँ
जोर्नी स्टार्ट भयो, त्यहाँबाट कफी खान्छौँ।
कोल्ड ड्रिङ्क्स खाने हो, cold drinks.
Cold drinks, coffee.
चिसो बनाउनको लागि।
ओके।
कफी चाहिँ उसले मात्र खान्छ, हामी चाहिँ
आइसाले अब कोल्ड कोल्ड ड्रिङ्क्स खान्छ।
त्यो त हो, त्यो त हो।
त्यो त हो, त्यो त हो, त्यो त हो।
आजको खाजा यस्तो हेल्दी हेल्दी खान्छौँ।
यस्तो हेल्दी खान्छौँ। अनि यहाँ चाहिँ सबै हेल्दी हेल्दी खानेकुराहरू छ। वाउ। हामी चाहिँ के खाने? प्रीति चाउचाउ, अमिलो। अनि ड्रिङ्क्समा चाहिँ के खाने हो?
भेट भएको बेलैमा मेरो नाम आइसा, नम्की हुँ सानो। सिक्दैन उता होला। Yes, yes, don't forget, do not forget.
हामी त चिल पारामा यहाँ हेर्नुहोस् है, चिल पारामा, चिल पारामा है। हाम्रो चाहिँ जुन गाडी चल्यो नि हाम्रो आफ्नै हुन्छ ल।
पैसा तिरिसकेपछि।
पैसा तिरेपछि हाम्रो गाडी हो। 525 धेरै होइन नि।
त्यही भएर हामी चाहिँ मजा पनि पुरै लिन्छौँ होइन।
हामी चाहिँ पोखरा आएर झरिसक्यौँ र हामी चाहिँ यहाँ ट्याक्सी लिएर जाँदैछौँ लेक साइडतिर।
खान जान्छौँ अनि त्यहाँपछि अनि बल्ल अरू कुरा पूजा।
पहिला पेट पूजा।
सो गाइज, हामी चाहिँ यहाँ आइपुग्यौँ ताजमा। यो चाहिँ एउटा हलाल रेस्टुरेन्ट रहेछ। सो यहाँको फुड फर्स्ट टाइम खाँदैछौँ, कस्तो हुन्छ तपाईँहरूलाई पनि भन्छौँ। र हलाल फुडको लागि चाहिँ तपाईँ यहाँ ताजमा आउन सक्नुहुन्छ। And I'm with her and एकैछिनको ब्रेकपछि चाहिँ म आइसालाई पनि देखाउँछु।
आइसा हल्का ब्रेकमा छ अहिले।
अलिकति ब्रेकमा छ। And we are looking menu. अब यहाँ मेनुमा के के छ र हामी के के खान्छौँ त्यो पनि हजुरहरूलाई भन्छु। आइसा चाहिँ छोटो ब्रेक लिएर फेरि आइसक्नु भएको छ हाम्रो टेबलमा र हाम्रो
मैले अघि बनाएँ होइन, मेरो अनुपस्थितिमा तिमीहरूले।
अनि यहाँ चाहिँ हाम्रो बिरयानी आएको छ।
चिकन बिरयानी। हामी त चान्चुने खान्नौँ नि मासु।
म त खान्छु, हाम्रो आइसा खाँदैन है।
मेरो लेभलमा पुग्न गाह्रै छ साथीहरू।
सो अब चाहिँ हामी यहाँको बिरयानी ट्राई गर्छौँ, कस्तो छ त्यसको रिभ्यू पनि दिन्छौँ ल।
ट्राई गरेको छु, मलाई चाहिँ एकदम दामी लागेर म साथीहरूलाई आज पनि यहीँ लिएर आएको छु। पोखरा लन्चोकको ताज होटेलमा छौँ है आज हामी चाहिँ।
सो अब चाहिँ हामी त्यहाँबाट खानासाना खाएर, खाजाको नास्ता गरेर अब चाहिँ यसो बजार बाहिरतिर जाऊँ भनेर हामी चाहिँ हाम्रो होटलमा चेक इन गरिसकेको छौँ। यहाँबाट देखि भ्यू देखाउँछु ल फर्स्टमा तपाईँलाई चाहिँ। This is the view from
Hotel.
Guys, यहाँ चाहिँ कस्तो मजा रमाइलो गरिरहेको छन् अनि हामी नि हेर्दैछौँ।
हामी चाहिँ हेरेर रमाइलो गरिरहेछौँ।
Hi guys, we are getting ready. अनि अहिले हामी चाहिँ बाहिर निस्किन लागेको।
Yes, I'm also ready here.
अनि आइसन रेडी हुँदैछ, सल मिलाएपछि चाहिँ ए
म चाहिँ यहाँ सल मिलाउँदैछु साथीहरू।
अब हामी ब्याक गरेर देखाउँछु है एकचोटि। अहिले चाहिँ हामी यहाँ रेडी हुँदैछौँ अनि हाम्रो हेर्नु यसरी हामी रेडी हुने हालत हेर्नु होला।
यो नदिनु साथी।
ए असलियत हेर्नु है, मैले गिफ्ट एक्सचेन्जमा राम्रो दिएँ तेरो भन्ने साथीको नाजुक हालत यस्तो छ। अनि हामी चाहिँ यस्तोबाट हामी यस्तो हुन्छ। अब हामी चाहिँ बाहिर जान्छौँ अनि बाहिर के कस्तो हुन्छ हामी देखाउँछौँ तपाईँहरूलाई।
न्यु इयरको लुक्स देखाउँछौँ हामीले चाहिँ आज तपाईँहरूलाई।
Okay bye.
So guys, night view चाहिँ हाम्रो यहाँबाट यस्तो देखिरहेको छ र हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ यसो स्ट्रिटतिर के कस्तो छ भनेर बुझ्नको लागि। Let's go guys.
Wow, nice view.
Yes, अघि पानी रहेछ यहाँ चाहिँ नि।
यहाँ त पानी लाग्यो।
एन्ड हामी चाहिँ चप्पल लगाएर जान ल, यसो हिँड्न सजिलो हुन्छ भनेर चप्पल गाइस। सो गाइज, हामी चाहिँ होटलबाट निस्केको छौँ अब स्ट्रिट वाकको लागि। तपाईँहरूलाई त अब थाहा छँदैछ, पोखरामा आएपछि न्यु इयर सेलिब्रेसन चाहिँ स्ट्रिट वाक नै हुन्छ स्पेसली है। अनि यहाँ मेरो अगाडि चाहिँ मेरो साथीहरू छन्। And here is me.
अनि यहाँ चाहिँ नजिमा छ।
सो तपाईँले यहाँ चाहिँ हर्स राइडिङ पनि गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ
हेलो। घोडामाथि चाहिँ गधा बस्नुपर्छ।
तर यहाँ चाहिँ घोडामाथि चाहिँ गधा बस्नुपर्छ।
उहाँसम्म त्यो भिडियो नपुऱ्याइदिनु होला।
सो गाइज, अब चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ अलिअलि सानोतिनो सपिङ,
सानोतिनो सपिङ गर्न जाँदैछौँ। सो कहाँ जान्छ?
म चाहिँ फर्स्ट टाइम न्यु इयरमा पोखरा आएको। न्यु इयरमा चाहिँ फर्स्ट टाइम।
म चाहिँ थर्ड टाइम,
म नि थर्ड हो कि फोर्थ हो? मैले फोर्थ टाइम
म चाहिँ फर्स्ट टाइम आएको, तर मेरो कामले चाहिँ अहिले ठ्याक्कै परेर चुरेर आएको म चाहिँ।
अनि हामी कामसँगै, उसको कामसँगै यस्तो न्यु इयर पनि जाऊँ भनेर आएको। So guys, we are here at Masala Beach. So let's go guys. So my guys are here. यहाँ चाहिँ अब हामी चाहिँ सो यहाँ चाहिँ हामी इयरिङहरू हेर्छौँ।
इयरिङ, चङ्की इयरिङ है।
यस, सो यहाँ म चाहिँ काठमाडौँमा पनि गएको थिएँ विथ my girls, निरुहरूसँग, निरु ग्याङसँग। अनि यहाँ पोखरामा चाहिँ म आइसा मोमिना ग्याङहरूसँग आएको छु। म त्यतिखेर हामी गएको थियौँ कि, अनि है एउटा वाटर बोतल लियौँ है, 14, यहाँ होइन काठमाडौँ गएको, काठमाडौँकोमा गएको 1400 रे।
पहिला नि आएको थिएँ है,
आमा हो, लियौँ कि वाटर बोतल। Yes, they are trying earring, look cute.
तर मिल्दैन अरे।
मिल्दैन अरे है, तर हामीले ट्राई गरिहाल्यौँ। It's okay. And यहाँ चाहिँ कलेक्सनहरू टु मच है। Here is case section, mobile cover.
साथी एउटा कभर हेर्नु जति राम्रो।
Hi guys.
Hello from Masala Beats.
अहिले चाहिँ हामी छौँ
हामी चाहिँ यहाँ हेर्न कभरहरू, इयरिङ्सहरू हेर्न आएको।
छौँ।
अनि एकछिन अलिअलि फोटो सेसन।
Photo break.
यो त अफकोर्स भइहाल्छ नि।
सो गाइस, हामी चाहिँ यहाँबाट निस्क्यौँ। यहाँबाट चाहिँ हामीले इयरिङ लियौँ एन्ड यहाँबाट निस्क्यौँ। अब चाहिँ हामी कहाँ जान्छौँ तपाईँहरूलाई देखाउँछु। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई पाउने।
ठिकै छ, यता चाहिँ सबै इन्डियनहरू हो। तपाईँहरू नेपाली कि इन्डियन? अनि नेपाली बनाउनु त अझ हेर्नुहोस् त, ओ माइको पिङमा कति राम्रो सजिरहनु भएको छ। ओहो, तपाईँ दुईजना माथि आउनुहोस् त, माथि आउनुहोस् न, आउनुहोस् ल।
So we are enjoying here too much है, लास्ट रमाइलो भइरहेछ।
लाज किन बाबा? हजुर आइसो,
आइसो आइसो प्लिज।
यो उमेरमा त्यस्तो लजाउनु हुन्छ नि बाफ्रे, त्यो उमेर।
चाहिँ हामी इयरिङ हेरेको है, अब मार्शल बिनमा गएर त्यहाँ नभएर अनि we are here, त्यहाँ नि भयो है, तर फेरि अर्को एउटा अप्सन पनि हेरौँ भनेर।
त्यहाँ नि भयो, मैले त्यहाँ किनेर ल्याएको छु।
But nice collection. हामी चाहिँ यहाँ एकैछिन मटका चाय खाने भनेर यहाँ बसेको छौँ।
Very nice.
हेलो, हामी चाहिँ अब के खाने?
हेलो, अब चाहिँ हामी मटका चाय खान्छौँ।
मटका चिया। अनि यहाँ बसेर यहाँको भ्यूको पनि
पोखरा आएर मटका चिया खाएन भने चाहिँ हाम्रो ट्रिप अलिकति अधुरो हुन्छ।
म चाहिँ फर्स्ट टाइम आएर फर्स्ट टाइम नै खाँदैछु है।
म त अस्ति पनि धेरैचोटि खाएको छु।
सो हामी चाहिँ अब चाय इन्जोय गर्छौँ। यहाँ चाहिँ स्पेसल मसाला टी तपाईँहरू
खाएर रिभ्यू पनि दिन्छौँ है, दाइले बनाएको चिया कस्तो हुन्छ।
हुन्छ भने अनि तपाईँहरू पनि आउनुभयो भने चाहिँ प्लिज यहाँ आउनु होला। हामीलाई मिठो लाग्यो भने मात्रै आउनु भन्छौँ है फेरि। ओके, स्पेसल मसाला चाय,
बार्बिक्यू चाय,
Barbecue, okay, barbecue and masala, not chai है, tea, it's tea.
Masala tea.
Yes, so हामी चाहिँ अब टेस्ट गर्न जाँदैछौँ है गाइस। चाहिँ अब यसलाई टेस्ट गर्न जाँदैछु। तातो रहेछ,
दाइले भने चाहिँ चिया चाहिँ मिठो रहेछ है साथीहरू, ठिक्कको।
मिठो रहेछ, ठिक्क रहेछ, गुलियो नि धेरै नै ठिक्क भयो।
This tea tastes so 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 good.
Yes, अनि हामी चाहिँ टक्क लाएर चिल पारेमा यहाँ बसेर चिया खाँदै, मलाई नि यहाँ राम्रोसँग बोल्न पनि दिँदैनन् गाइस मेरो साथीहरूले, म त एक्लै ऊ पर गएर बनाउँछु ल।
Background sound नहाल
सबै हाल्छु।
ब्याकग्राउन्ड साउन्ड चाहिँ कृपया अफ गर्नु होला।
यहाँ त बोल्ने
खासै बोल्ने वातावरणै छैन।
हामीले अघि भर्खर चिया पनि खाएको थियौँ र यहाँ दाइले चाहिँ मेरो भ्लग पनि यहाँ सर्च गरेर हेरिसक्नु भएछ, धन्यवाद दाइ। र यहाँ तपाईँहरू यहाँ आउनुभएको बेला यहाँ ठ्याक्क यो कहाँनिर भन्छ यसलाई?
यो किङ्स गल्ली भन्छ।
सरी,
15 नम्बर स्ट्रिट नम्बर 15बाट पछाडि किङ्स गल्ली,
स्ट्रिट नम्बर 15 देखि पछाडिपट्टि चाहिँ यहाँनिर हुनुभयो रहेछ, तालबराईको छेउमा।
तालबराई छेउमा हो।
यहाँको तपाईँलाई मटका चाय चाहिँ टी चाहिँ नि लास्टै स्पेसल रहेछ। सो तपाईँहरू पनि आउनु होला, हाम्रो चाहिँ लास्टै मन पऱ्यो। एन्ड धन्यवाद। अनि यहाँ चाहिँ हाम्रो फोटोसुट चलिरहेको छ नाइटवाला। वाउ, हामी चाहिँ यहाँ फोटोसुट गर्दैछौँ। एउटा स्पोट पाएपछि चाहिँ हामीलाई चाहिँ पुग्छ है गाई। अनि यसको वरिपरि चाहिँ यस्तो छ। हामी चाहिँ एउटा क्याफेमा आएको छौँ। I don't know which cafe is this. म यसबाट निस्किने बेला भन्छु के छ नाम।
हामी त नेम पनि नहेरी आयौँ साथी।
सरी, यहाँ त मेन्यु मात्रै लेखेको रहेछ। I don't know.
किन मेनु खाने?
म चाहिँ यो कुन प्लेस हो एकैछिनमा जाने बेलातिर हेरेर भन्छु ल गाइस।
यहाँ अर्डर पाइनँ नि त है मोबाइलमा।
सो यहाँ चाहिँ यस्तो राम्रो गीत बजिरहेछ।
एउटा अर्डर गरौँ पहिला। ब्ल्याक फरेस्ट केक अरे, चिज केक।
चाहिँ यो द ग्राउन्डमै छौँ स्टिल। एन्ड यहाँको म्युजिक चाहिँ हामीलाई लास्टै मन परिरहेको छ। म्युजिक चाहिँ यस्तो राम्रो राम्रो बजाइरहेको छ, बजिरहेको छ होइन, गाइरहेको छ होइन, एभ्री म्युजिक के I love music taste. यो मान्छेको music taste plus vocal, everything, voice, everything, I love it. So अब चाहिँ हामी यहाँबाट जान लाग्यौँ गाइस।
अब न्यु इयर इभ हुन लाग्यो, त्यसले हेर्न जान लाग्यो।
एन्ड यहाँको म्युजिक चाहिँ लास्टै राम्रो रहेछ है। We love it. We love it.
हामी चाहिँ बेलुकाको खानाको लागि चाहिँ नि यहाँ लजिजमा आएको छौँ। अनि यो चाहिँ नयाँ, I think यो चाहिँ नयाँ ओपन भएर रहेछ। योभन्दा पहिला चाहिँ मलाई पनि थाहा थिएन, कुनै आइडिया पनि थिएन।
गएको थियौँ।
यतापट्टि चाहिँ गएको थियौँ। यहाँ चाहिँ
9तिर चाहिँ हामी गएको थियौँ क्या, त्यहाँ चाहिँ 17तिर।
यो 17 हो स्ट्रिट नम्बर।
17, 18।
अलिक यो यतै छ।
16, 17 त्यो
अनि नयाँ ओपन रहेछ, so we are here for our dinner है। गाइज, हामी चाहिँ रुम आयौँ। आजको दिन चाहिँ हाम्रो हेट्रिक नै भयो भन्नाले अलिकति धेरै हिँड्नु पऱ्यो, अलिकति थकाइ चाहिँ लागिरहेको छ, तर धेरै रमाइलो भयो। We enjoyed a lot.
Unexpected रमाइलो।
यस, अनएक्सपेक्टेड रमाइलो भयो। एन्ड यो भ्लग चाहिँ हेरेर यति धेरै माया गरिदिनु होला। यो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु र भोलिको भ्लग पनि म बनाउँछु र यहीँबाट सुरु गर्न चाहन्छु, कस्तो हुन्छ। सो यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Okay, bye bye. Don't forget to like, comment, share and subscribe my channel. Okay, bye.